मलाई यहाँ राम्रो छ, हेर त, यहाँ हेर त, मलाई बुवा देख्छौ तिमीले, देख्यौ?
सम्झिनु पर्यो।
सम्झिनु पर्छ, रुनी होइन यसरी, यसरी रुनी होइन, रुनी होइन।
हिम्मत राख्नु पर्यो नानु, ल।
जानी नजानी रक्सी खाएर सबै शरीर बिगारिहाल्नु भयो बुवाले।
बुवाले सबै
सबै नि ड्याडी, यो अब ड्याडी मम्मी म दुइटै हो आजदेखिबाट है। त्यस्तो सोच्ने होइन, मैले पाल्न सकिनँ, भाँडा माझेर पनि पाल्नु तिमीहरूलाई भएन।
त्यही त।
मैले उ गरिसकेँ, दिदीले भाँडा माझेर पनि पढाउँछु भनेर भनिरहेको छु त। मैले के भने दिदीले भनेको कुरा बुझ्यो नि? मुटुमा समस्या भइसक्यो अब सकेको।
दिमागले काम गर्नु छोडेछ भनेछ।
दिमागले काम गरेको, अब आँखा नै सबै भइसक्यो क्या।
नरौ।
अब यसलाई धेरै तिमीहरूले
के कारणले त्यस्तो भएर रहेछ?
रक्सी धेरै खानुभयो पहिला होइन?
कतिजना दिदीबहिनी हुनुहुँदो रहेछ उहाँहरूको?
कतिजना नानी?
मेरो मम्मीको चाहिँ 3 जना, अनि मम्मीको 3 जना, अहिले बाबा र मम्मीको 1 जना।
नरौ नानी। ए भनेपछि तिम्रो कान्छी मम्मी नै हुनुहुन्छ? ए अनि कता हुनुहुन्छ कान्छी मम्मी?
भनेर अनि यो बहिनीको केसमा चाहिँ मलाई किन किन जान मन लागेको के, दौडेर आएको नि म उठेर, उनीहरूले फोन गर्ने बित्तिकै आएर म अनि
त्यही त। उसको बाबा बिरामी नि।
हामीले सक्दो प्रयास पनि गरे हो नि त, सक्दो के चाहिँ गर्न सकिन्छ भनेर होइन
अब खै पेटमा पानी जमेको छ अरे।
बुझेको अब डक्टरले पनि अन्तिम स्टेज भनेपछि अब
गऱ्यौँ। हस्पिटलसँगै किन उपचार सुरु भएन भनेर पनि गऱ्यौँ, हामीले गऱ्यौँ नि त गर्न सक्ने प्रयास त होइन।
गऱ्यो भने
अब अझै पनि हेरौँ।
ऊ दिदी, यो भेना दिदीको चाहिँ सानो नानी रहेछ राति, अनि आज राति यो नानी त यहीँ हामीसँगै
अनि एकदम चिन्ता गर्नुहुन्छ ड्याडीको है।
हो नि। अनि
यहाँ दिदीबाट
अब आशिषले गर्नु भएको छ, तपाईँको नम्बर दिनु नानी, नम्बर दिनु, सेभ गर्नु ल।
ल दिदीबाट ल दिदीबाट ल, म कोरे ड्याडी आजबाट है, म ड्याडी, तिमीहरूको ड्याडी।
ड्याडी भए पनि मम्मी भए पनि तपाईँ नै हो भनौँ नानी।
ड्याडी अब यो ड्याडी यो अब ड्याडी मम्मी म दुइटै हो आजदेखिबाट है। त्यस्तो सोच्ने होइन, मैले पाल्न सकिनँ, भाँडा माझेर पनि पाल्नु तिमीहरूलाई भएन।
त्यही त,
मैले उ गरिसकेँ, भगवान्ले यतिकै पठाएको त होइन नि, यत्रो अन्तिम घडीमा भन्नु न।
त्यही त। पहिलो नम्बर अगाडि थाहा पाउनु भएन, अनि अहिले अन्तिम घडीमा भयो नि त, भेट भयो नि त।
अनि अन्तिम घडीमा थाहा पाउनु भने अथवा त उसको बुवाले त मलाई, उसको आत्माले, उसको बुवाको आत्माले त मलाई केही भने त हो नि त।
त्यही त, त्यसो
त्यही भएर बुवाको आत्मा मसँग छ होइन। अनि मलाई यहाँ राम्रो छ, हेर त, यहाँ हेर त, मलाई बुवा देख्छौ तिमीले, देख्यौ?
सम्झिनु पर्यो आफ्नो,
सम्झिनु पर्छ, रुनी होइन यसरी, यसरी रुनी होइन, रुनी होइन।
हिम्मत राख्नु पर्यो नानु, ल नरु।
त्यो बाबुलाई खेलाउन ल्याइदिन्छु भने मैले बिर्सेर आएको छु आज।
तर नानी अब तिम्रो
रुनी होइन, त्यो नाम भन त, ईशा हो? अबे कस्तो राम्रो नाम है, ईशा रहेछ।
त्यही त।
ईशा, आमा के राम्रो नाम।
इच्छा नभने मान्छेले त कति राम्रो काम गर्छन्।
राम्रो काम गर्छ, यति ज्ञानी हुने। अब बुवाले अब जानी नजानी रक्सी खाएर सबै शरीर बिगारिहाल्नु भयो बुवाले सबै नि।
छैन नि, सिरियस नि अब बुवाले सबै नि अब छैन
अब रक्सी जम्मा अब 41 वर्षको मान्छे
अन्तिम स्टेजमा हुनुहुन्छ, ऊ अब उपचार पनि भएन।
अनि मेरो बुवा बोल्दैन भनेर रुन्छ नि बिचरा।
त अब रुन हुँदैन छोरी नानी, केही भयो अरे
अहिलेसम्म ठिकै छ, केही भएको छैन नि त।
त्यही त।
है है, हस् हस् है त, है त, है त, है त, ल उठ, ल
ल नर, हिम्मत राख
दिदी हग हग, रुने होइन, रुने होइन, ल रुने होइन, रुने होइन। ल दिदीले भाँडा माझेर पढाउँछु भनेर भनिरहेको छु त। ल बुवा पछि बुवा म बुझ्यौ, मम्मी ड्याडी यता हेर त, कोरे आशिका दिदी है। ल बसेर हामी सामान भोलि रात किन बार्नालाई बाढी पहिरो आएको ठाउँमा सामान किन्न जानु छ, एकछिनमा म आउँछु फेरि है।
अहिले भरे आउँछौँ हामी, एकछिनमा आउँछौँ है।
बेलुका खाने पैसा छ कि छैन? छ? हिजोको 1500 दिएको थिएँ, खोइ त छ?
छ हो।
ऊ पनि रुन थालेछ, रुनी होइन, रुनी होइन, यो आएपछि जाने यो संसारको नियम हो।
अब के गर्नु त होइन, नियम हो अब,
संसारको नियम हो, कसरी ऊ गर्ने भन्ने कुरा हो। अनि अब यो अन्तिम घडीमा चाहिँ भगवान्ले मलाई यो बच्चाहरूलाई हेर भनेरै पठाउनु भएको कि मलाई पठाउनु भएको, तिमीहरू रुनु पर्दैन।
त्यही हो एकदम।
ओइ ईशा बुझ्यौ है, हामी जान्छौँ है त, है त।
अहिले आउँछौँ हामी, एकछिनमा आउँछौँ, यहाँ एकछिन न्यु रोडतिर जानु छ है।
नम्बर पनि सेभ हुन्छ, किन फलो हुन्छ ल। उसको नम्बर पनि सेभ गरेर
है
ल ल ईशा है,
अब
ल भाइ सुन्यौ, त्यहाँ नाम सेभ गरेर आशिका दिदी भनेर फोन गर्नु है।
मैले के भने दिदीले भनेको कुरा बुझ्यो नि? ल
ल
के कारणले त्यस्तो भएर रहेछ?
रक्सी धेरै खानुभयो पहिला होइन?
कतिजना दिदीबहिनी हुनुहुँदो रहेछ उहाँहरूको?
कतिजना नानी?
मेरो मम्मीको चाहिँ 3 जना, अनि मम्मीको 3 जना, अहिले बाबा र मम्मीको 1 जना।
नरौ नानी। ए भनेपछि तिम्रो कान्छी मम्मी नै हुनुहुन्छ? ए अनि कता हुनुहुन्छ कान्छी मम्मी?
पऱ्यो भने हामीले गर्छौँ भनेको छ नि त। आशिका दिदी हुनुहुन्छ, हामी छौँ, हामीले तिमीहरूलाई दुःख हुनै दिँदैनौँ कि। पढ्नु चाहिँ पऱ्यो, पढ्छु मात्रै भन। तिमीहरूको
होइन, अब बाउ उनीहरूलाई त बाउको माया छ नि त, अब बाउको माया भएपछि अर्को माया हुँदैन नि त।
बाउको माया फेरि कति कति अब भइहाल्छ नि, अनि हो नि। तर पनि तिमीहरूको बिजोगै हुन चाहिँ हामी दिँदैनौँ कि नानी।
के सम्झ्यौ नानी? दिदी नानीलाई के गाह्रो भयो?
भित्र आइसियुमा चाहिँ अब आज दिनभरि मात्रै डेट दिनु भयो डक्टरले, आजको मात्रै डेट दिनुभएको छ। अनि एकदमै गाह्रो भइरहेछ। अनि नानीलाई लिएर गएको, अनि सँगसँगै अनि एकदमै भक्काने रोइन् उनी। अनि
किन रुवायो दिदी? खासमा त्यही गाह्रो भएर है, बाबा बाँच्ने कि?
होइन, अब उसलाई त्यो कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन भन्नुभयो डक्टरले। अनि छोराछोरी हो, माया हुन्छ नि त आफ्नो बाबाको। अब त्यही आमा फेरि यता आफ्नो आमा पनि बित्नु भएको रहेछ, अनि भाइ बहिनी पनि धेरैजना रहेछन्। अब बुवा पनि नहुँदा त गाह्रो हुन्छ नि त। अब अर्को सानी हो, अर्को छ, अर्को नानीहरू पनि छन्।
ठुली नानी उही हो? ठुलो चाहिँ को हो?
ठुलो कता भित्रतिर छ।
भनेपछि बाबाको चाहिँ के कारणले हो त्यस्तो भएको?
नरुनु है, ठिक हुन्छ। अब यस्तै हो नानी, रुनु हुँदैन, सब ठिक हुन्छ ल, सब भइहाल्छ, केही पनि छैन, जिन्दगी यस्तै हो
लु आऊ।
खायो तिमीले के खायो?
ल। हामीलाई फोन गर्नु, हामी सहयोग गर्छौँ सकेको है।
100 रुपियाँ मोमो कहाँ आउँछ? कहाँ पानी खोइ त, पानी ल्याएर खाने पानी छैन, पानी छैन, पानी ल्याइदिनु पर्छ।
ल खानेपानी ल्याइदिनु, खानेपानी
यी पनि त थाप्न पाइन्छ नि बोतलमा, कहाँ छ उही
पानी यहाँ छ, यहाँ मसँग छ, सुन्नु त, यहाँ होइन, मेरो यहाँ छ।
बाउ अब कोही छैन उसको।
होइन,
तपाईँहरूले यसो विचार गरिदिनु है। हामी आज उहाँ फेरि सामान किनेर भोलि उहाँ रात बार्न जाँदैछौँ कि उता काभ्रेमा।
ठिक छ। अब हामी चाहिँ यहाँबाट आज उता कहिले आयो?
आज दिनभरिको मात्रै अब समय दिएको छ डक्टरले। अनि अब धेरै छ समस्या, एउटा मात्रै टाउकोमा पानी जमेको, लिभर खराब भएको, किडनी फेल भएको, धेरै छ समस्या।
समस्या चाहिँ के के रहेछ दिदी?
मुटुमा समस्या भएपछि अब सकेको, दिमागले काम गरेको, अब आँखा नै सबै भइसक्यो क्या।
दिमागले काम गर्नु छोडेको छ भनेछ।
के कारणले त्यस्तो भएर रहेछ?
रक्सी धेरै खानुभएको छ पहिला, होइन?
कतिजना दिदीबहिनी हुनुहुँदो रहेछ उहाँहरूको?
कतिजना नानी?
मेरो मम्मीको चाहिँ 3जना, अनि मम्मीको 3जना, अहिले बाबा र मम्मीको एकजना।
नरौ नानी। ए भनेपछि तिम्रो कान्छी मम्मी नै हुनुहुन्छ? ए अनि कता हुनुहुन्छ कान्छी मम्मी?
वास्ता गर्दैन?
कान्छी मम्मीले वास्ता गर्दैन है?
चुप न
नरौ नानी,
रुनु हुँदैन।
नरौ।
अब यसलाई धेरै तिमीहरूले त्यो भिडियो।